गोरामुमोको स्थापना कालदेखि सुभाष घिसिङका नजिक रहेर कार्य गर्ने पार्टीका 8 केन्द्रीय नेतृत्वहरूले पार्टीबाट राजीनामा दिएका छन्। पार्टी छोड्नुको मुख्य कारण अध्यक्ष मन घिसिङको असक्षम नेतृत्व, पार्टीमा अनुशासनको कमी र अन्य कमजोरीहरू रहेको उनीहरूले बताएका छन्। राजीनामा दिनेहरूमा गोरामुमो केन्द्रीय समिति उपाध्यक्ष पीसी अग्रवाल, केन्द्रीय समिति सदस्य आईएन प्रधान, पंखाबारी गिद्धेपहाड समष्टि अध्यक्ष नरेश गुरुङ, पार्टी केन्द्रीय सदस्य किशोर गहतराज, घैयाबारी शाखा उपाध्यक्ष जयराम थापा, बीएम तामाङ, गोरामुमो घैयाबारी शाखा सभापति रमेश राई अनि एचपीडब्ल्यू समिति सदस्य एके देवान सामेल छन्। पार्टीलाई दह्रिलो बनाउने प्रयासहरू आफूहरूले गरिरहेको भए पनि अध्यक्ष मन घिसिङले बारम्बार अनसुना गर्दै आइरहेको उनीहरूको भनाइ छ। पार्टीका केन्द्रीय नेतृत्वहरूले राजीनामा दिनुको साथै पार्टीभित्रका कमी कमजोरीहरूको उजागरसँगै गोरामुमो पार्टी नै समाप्त भएको पनि उनीहरूले दावा गरेका छन्।
म अब सुरुदेखि नै जेएनएलएफ पार्टीमा तन मन धन दिएर बसेको मान्छे, आज म बुझ्छु कि यो जेएनएलएफ पार्टी तुर्यो। हाम्रो प्रेसिडेन्ट मोहन घिसिङ हामीले उसकै छोरा हो, उसैको अङ्ग हो र अलिकति उसले अघि बढाउँछ कि त्यो आशाले उसलाई नै प्रेसिडेन्ट बनाएको थियो उहाँको मृत्युको पछि। तर कतिपय प्रयासहरू हामीले गऱ्यौँ, मोहन घिसिङ लिडरसिप थामेर बस्नु सकेन। प्रेसिडेन्ट हुनुहुन्छ तर इनएफेक्टिभ प्रेसिडेन्ट। म ओपनली प्रेसमा भन्छु, उहाँ एकदमै इनएफेक्टिभ प्रेसिडेन्ट, कुनै काम गर्दैन पार्टीको लागि। 11 महिना तल आफ्नो सिलगढीतिर बस्छ, 1 महिना मुस्किलमा दार्जिलिङमा आउँछ, दार्जिलिङ पार्टी अफिस शून्य हुन्छ, मान्छे चिया बगानबाट भिलेजेसबाट कति कहाँ कहाँबाट आउँछ, फर्केर जानुपर्छ, किन प्रेसिडेन्ट हुँदैन। प्रेसिडेन्ट जान्छ त्यति बेला मान्छेहरूलाई भेटघाट गर्छ। अब उहाँ भेटघाट गरेको मेमोरेन्डममा उहाँ कतिको त्यसलाई एक्टिभली लिनुहुन्छ त्यो उहाँले पनि भन्नु सक्छ। तर हामीले 3 खेप सिलगढीमा मिटिङ गऱ्यौँ, 1 खेप खरसाङमा मिटिङ गऱ्यौँ, त्यो गएर व्यक्तिगत रूपले हामीले यो मिटिङको रेजुलेसन दिएर व्यक्तिगत रूपमा उहाँलाई हामी भेट्यौँ, सिलगढीमा पनि भेट्यौँ, दार्जिलिङमा पनि भेट्यौँ र गुनासो हामीले पोखायौँ कि पार्टीको अवस्था खराब हुँदैछ, पार्टीको प्रेसिडेन्ट तपाईँ हो, तपाईँको दायित्व हो कि पार्टीलाई अघि बढाउनु। तर दुर्भाग्यको कुरा हामीले राखेको कुरा उहाँले ल ल भन्यो, तर केही चाहिँ प्र्याक्टिकली केही काम भएन र त्यसले गर्दा त्यो दुःख सहनु सकेनौँ। यसको अन्त आज यो एउटा मिटिङ राखेको थियौँ, यसमा हामी चर्चा परिचर्चा गऱ्यौँ। कतिजनाले अब हामी यसलाई सोध्छौँ किन एजेन्डा हामीले रिजाइन गर्छौँ भनेर थिएन, पार्टीलाई कसरी दरिलो बनाउनु पर्छ भनेर थियो। अब त्यो दरिलो त होइन, यहाँ हामीले विचार गर्दा कतिजनाको डिभिजन भयो, कतिजनाले भन्यो होइन हामी अझै 4 दिन 5 दिन सोध्छौँ, हामी अध्यक्षलाई भेटेर कन्भिन्स गराउने कोसिस गर्छौँ, राम्रो कुरा हो। तर हामी जुन चाहिँ सेन्ट्रल कमिटीको म भाइस प्रेसिडेन्ट, हाम्रो सेन्ट्रल कमिटीको सिनियर मेम्बरहरू, उहाँहरूले विचार गर्यो कि हामी थाक्यौँ, यो प्रेसिडेन्टलाई मोहन घिसिङलाई हामी कुनै किसिमले पनि उहाँलाई एग्री गराउन सक्दैनौँ कि पार्टीलाई एक्टिभ बनाउनु। अन्त त्यो हामी सम्झेर आज म 89 90 वर्षको पुगेँ, 40-45 वर्ष यो पार्टीमा मेरो योगदान छ। एकदम हृदयबाट म चाहन्छु कि यो पार्टी राम्रो भएर जाओस्, तर हेर्दा प्र्याक्टिकली हेर्दा यो पार्टी डुबेर गयो। पार्टीको केही लिडरसिप छैन, पार्टीको एक्टिभिटी छैन। गाउँ बस्तीमा जस्तो हाम्रो क्याडर हुन्थ्यो पहिला, त्यो क्याडर पनि हराउँदै गयो। त्यो मान्नु नमान्नु प्रेसिडेन्टको इच्छा हो, पार्टीको इच्छा हो, तर हामीले आज यो मिटिङ राखेको र यो मिटिङमा दुःख लाग्छ, यत्रो वर्ष बसेर आज म रिजाइन गर्नुपर्दैछ र मेरो सँगसँगै यहाँ कतिजना साथीहरूले अझै रिजाइन गर्यो, कतिजनाले 3-4 दिनको समय मागेको छ। उहाँहरूले आफ्नो समष्टिमा आफ्नो जहाँबाट उहाँ चुनेर आउनुभएको छ, यहाँ हाम्रो सचित भाइ हुनुहुन्छ, उहाँ पञ्चायतको योपालिको इलेक्सन जित्नु भएको छ, उहाँलाई 2-4 कुरा सोध्नुहोस् तपाईँले। तर यो चाहिँ स्पष्ट माने मैले भन्न चाहेको कि पार्टी एकदम डुबेर गयो र हामीलाई दुःख लाग्छ। यो दुःख नसक्नु सकेर हामीले आज रिजाइन गर्ने लियो।
विशेष त पीसी अग्रवाल जीएनएलएफ सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट, साथै म आइएन प्रधान सेन्ट्रल कमिटीको मेम्बर, धेरै दिनदेखि सल्लाह भएर आज एउटा मिटिङ बोलाएको थियौँ खरसाङमा, यहाँ मोडर्न इङ्ग्लिस स्कुलमा। र कतिजना भेला हुन सके, कतिजनाको जरुरी कामहरूले गर्दाखेरि उहाँहरू उपस्थित हुन सकेन। र मेन एजेन्डा थियो पार्टीको वर्तमान स्थिति। सुभाष घिसिङको स्वर्गारोहणपछि हामी किन पछि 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 सबै चिजमा, भोटदेखि लिएर जम्मै चिजमा हामी किन पछि पछि भयौँ र यो विषयमा चर्चा गर्नुपर्ने, यहाँ कसको गल्ती छ, के हुँदैछ भन्ने र यो विषयमा हामीले चर्चा गऱ्यौँ। र हामीले सभालाई बतायौँ कि विगतको वर्षहरूमा हामी 3 पल्ट सिलगढीमा सभाहरू गऱ्यौँ, माइनस मोहन घिसिङ। त्यो सभाले पारित गरेको प्रस्तावहरू पनि बकाइदा लिखित रूपमा Mohan Ghising president central committee GNLF कहाँ गयो। तर त्यो विषयमा न कुनै प्रकारको सुनवाई हुन्छ, न सोधखोज हुन्छ या मिटिङ हुन्छ। यस्तो सेन्ट्रल कमिटीको मिटिङहरू हुन्छ 11 महिना एक दिनको बादमा। यसरी पार्टी बाँच्छ? जनताहरूमा फ्रस्ट्रेसन आएछ, विषयवस्तुहरूमा बोल्दैन, आफू यहाँ बोल्नुपर्ने मान्छे बोल्दैन, स्पोक्सम्यानहरू बोल्दैन, नबोल्नुपर्ने मान्छेले उटपटाङ र किसिम किसिम जोकरबाजी गरिरहेको हुन्छ। र यो तपाईँहरूलाई हामी लिखित रूपमा दिन्छौँ। र हामी हदभन्दा ज्यादा उयो भइसकेपछि पार्टीलाई कसरी गर्नुपर्ने र हामी फेल भयौँ, हामीले सक्यौँ न, कुरा पनि सुन्दैन, उयो पनि गर्दैन। त्यसले गर्दाखेरि आजको मिटिङमा सबैजना आए तापनि 8जनाले चाहिँ पार्टीबाट रिजाइन गर्ने एकमत हामी भयौँ। त्यसमा नम्बर 1मा PC Agarwal vice chairman central committee GNLF 1 number, 2 नम्बरमा म स्वयं छु आइएन प्रधान जीएनएलएफ सेन्ट्रल कमिटी, म पहिला ब्रान्च कमिटी पनि चलाएको हो। त्यस पछाडि अम्बटेको समष्टि प्रेसिडेन्ट नरेश गुरुङले पनि रिजाइन गर्दैछ, यहीँ छ तपाईँहरूको सामनेमै। किशोर गतराज यहाँ हुनुहुन्छ, उहाँ जीएनएलएफ सेन्ट्रल कमिटीको मेम्बर हुनुहुन्छ। त्यसरी नै जयराज थापा घयाबरी जीएनएलएफका भाइस प्रेसिडेन्ट, बीएम तामाङ जो पहिला सुभाष घिसिङको समयमा सेक्रेटरी जेनरल हुनुहुन्थ्यो, त्यो फेरबदलमा हुनुहुन्न र उहाँ पनि आउनुभएको थियो, बुढो मान्छे, उहाँले पनि रिजाइन गर्नुहुन्छ, सही छाप जम्मै गर्नुभएको छ। त्यस पछाडि घयाबरीका रमेश राई जीएनएलएफको उहाँ प्रेसिडेन्ट हो र अर्को आठवाँ व्यक्ति एके देवान एसपिडब्ल्यू सेन्ट्रल कमिटीको सदस्य र हामी 8जना रिजाइन गऱ्यौँ। र कालिम्पोङबाट आज जलढकाबाट पनि आउनुभएको थियो, कतिजनाले बिमारीहरू आउनु सकेन र उहाँहरूले हामी गएर शाखामा सल्लाह गर्नुपर्छ, अन्यहरूलाई पनि सल्लाह गर्नुपर्छ भन्नुभएको छ। यसरी नै हाम्रो सचित गतराज एसिस्टेन्ट सेक्रेटरी जेनरल पानीघट्टाबाट उहाँ उपस्थिति उहाँले दिनुभएको थियो र आज म प्रिपेयर भएर आएको छुइनँ। मैले गाउँमा गएर या युनिटमा गएर मेरो भाइहरूलाई पनि गर्नुपर्छ यसमा र दिनु परेको खण्डमा म सामूहिक रिजाइन गरेको हुन्छु भनेर भन्नुभयो र कालिम्पोङहरूले पनि सोध्छ। र त्यसमा पनि अब हामीलाई वाट्सएप मेसेज आएको छ कालिम्पोङबाट सेक्रेटरी जेनरल
दवा
दावा शेर्पाको, आजको उसले प्रस्ताव जे पारित गर्छ त्यसलाई पूर्ण समर्थन गर्छु भनेर भन्नुभएको छ। तर अब यहाँ लास्टमा आएर हामीले रिजाइन भन्ने कुरोमा आएपछि उहाँले रिजाइन गर्छ गर्दैन म भन्नु सक्दिनँ। त्यसरी नै एनबी छेत्री जो रङ्गुलबाट एनबी प्रधान एक्स काउन्सिलर पनि हुनुहुन्छ, उहाँले पनि अस्ति काउन्ट्रीको दिनमा भिजेर ज्वरो आएर म आउनु सकिनँ भनेर खेद प्रकट गर्नुभएको छ।
एनबी प्रधान।
उहाँले पनि हामीलाई वाट्सएप मेसेज गर्नुभएको छ, आजको मिटिङले जे प्रस्ताव पारित गर्छ त्यसलाई मेरो पूर्ण सहमति जनाएको हुन्छु भन्छ। तर यहाँ आएर अहिले रिजाइन गर्ने कुरामा उहाँले रिजाइन गर्नुहुन्छ हुँदैन या सोच्छ त्यो हामी भन्न सक्दैनौँ। र हामीले आठजना व्यक्तिहरूले चाहिँ पार्टीबाट रिजाइन गरेको छौँ।
आनन्द राईको
आनन्द राई जो पहिला युथ गरेको रङ्गुल बस्नुहुन्छ, उहाँले मिस गर्नुभएछ कि भोलिको मिटिङ आइतबार, शनिबार र आइतबारमा मलाई कन्फ्युजन भयो र म भन्छु तपाईँहरूले मिटिङले जे पास गर्छ त्यो उसले गर्छ र रिजाइन पनि गर्छु उहाँले भन्नुभएको छ।
रिजाइन पनि गर्छ।
र यो विषयमा अब के गर्नुहुन्छ उहाँको सिग्नेचर छैन। बाद बाँकी कतिवटा पोइन्टहरू जुन डिस्कस भएको थियो त्यो रिजोल्युसन तपाईँहरूलाई लिखित रूपमा प्रेसिडेन्टको सही मार्फत तपाईँहरूले दिनुहुन्छ, यसलाई राम्ररी कभर गरिदिने अनुरोध गर्दछु। धन्यवाद।